क्या रातो च्याउ छ।
20 लाख है।
ए
उही कस्तो मजाको क्या यहाँभित्र नि हेर्नु न, रातो है, कलर राम्रो नि यो। हामीले यो पनि हाम्रो यो रुखमा उम्रिने च्याउ चाहिँ अझ अन्तिम है साथीहरू हामीले। हेलो गाइजहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो फेरि नयाँ भिडियोमा होइन। म चाहिँ आज यहाँ हाम्रो बारीको पुच्छरमा आएको छु। हेर्नुहोस् है, यहाँ च्याउ चाहिँ यसरी उम्रेको छ। यसलाई चाहिँ आज हुँदैन, हामी चाहिँ भोलि मात्रै टिप्छौँ यसलाई। यहाँ हेर्नु ल, म तपाईँलाई क्यामेरा ब्याक गरेर देखाउन चाहन्छु। हेर्नुहोस् है, यहाँ कति राम्रो च्याउ उम्रेको छ। यसरी उम्रिन्छ। यो चाहिँ हामीले च्याउ खानको लागि हामीले राखेको हो। ल हेर्नु ल, यो चाहिँ हामीले बारीमा पालेको च्याउ साथीहरू, हेर्नुहोस् यहाँ एकदमै राम्रो छ। यसलाई चाहिँ आज हुँदैन, हामी चाहिँ भोलि मात्रै टिप्छौँ। यहाँ पनि रहेछ च्याउ, हेर्नु न। ए अस्ति भर्खर उम्रेको, फेरि यहाँ कसरी उम्रेको?
यो त आजै हुन्छ।
यो चाहिँ टिपिहालौँ न, यो टिपौँ क्या, अनि त्यो माथिको छोडिदिनुपर्छ। होइन नि, लाग्छ क्या मलाई, मिठो पनि लाग्छ होइन च्याउ चाहिँ। मेरो परिवारले सबैले मन पराउनुहुन्छ नि त, सो मलाई पनि मनपर्छ। कसरी यहाँ उम्रियो
एक हप्ता चाहिँ भयो होला हो।
यो? मलाई खै कति भयो त्यस्तै
एक हप्ता भयो। अहिले पानी परेको परेकै छ नि त होइन, त्यही भएर।
समथिङ। साथीहरू, आज चाहिँ हामीले यस्तो खालको प्लास्टिक बोकेर आएको छौँ होइन। अनि मैले यहाँको सक्न लागेँ। अब हामी तल एक दुई ठाउँ छ यस्तै च्याउ उम्रिने खुट्टा, त्यसमा पनि हामी जाँदैछौँ। आज हाम्रो खासमा च्याउ पाउँछ भन्ने तरिकाले चाहिँ हिँडेको होइन, यसो जङ्गल भिजिट गरेको हो, तर पनि रहेछ। हामी पनि प्लास्टिक बोकेर व्यवस्थित तरिकाले नै हिँडेको थियौँ। ल यहाँ पनि रहेछ है अलिकति चाहिँ। यो चाहिँ के हो? ए कस्तो खालको यहाँ चाहिँ नि अर्कै खालको छ है,
यो त थाहा भएन, यो त
खानु हुँदैन नचिनेको चाहिँ। यहाँ यति भए पनि छ है, छैन किरा।
किरा छैन। त्यहाँबाट प्लास्टिक ल्याऊ।
जाउँ।
ऊ यहाँ पनि छ। ऊ
मसिनो खै त सेतो सेतो छ त, यो होइन होला, यो त नखाने ल।
यो नि हो कि तर नलैजाऊ।
होस् यो त होस्, तर कति राम्रो कलर देखाउनु न एकचोटि।
हो हुन्छ।
होस् यो अलिक पहेँलो त खानु हुँदैन। तल पनि
कस्तो खालको यो?
यो माथि पनि छ एक दुईवटा,
आम्मा, यो त खानु हुँदैन नि त। उयो छ, आउन छिटो।
धेरैवटा खुट्टामा च्याउ कुहिएछ है, खत्तम हो क्या, खत्तम भएछ।
उयो चाहिँ के हो?
त्यो पनि च्याउ नै हो, त्यो उयो जस्तो छ त, के अरे कन्ने च्याउ के के भन्छ।
कन्ने है, त्यो हुँदैन यो त।
त्यहाँ पनि रहेछ तर कुहिरहेछ।
क्या रातो च्याउ छ।
20 लाख है।
ए
उही कस्तो मजाको क्या यहाँभित्र नि हेर्नु न, रातो है, कलर राम्रो नि यो।
कस्तो राम्रो छ
ऊ तल पनि छ फेरि।
यो त, खानु हुँदैन हौ यो त।
साथीहरू, हामीले चाहिँ अर्कै ठुट्टामा फेरि च्याउ भेटाइसकेको छौँ है। हेर्नु ल, यस्तो छ च्याउ। पातलिएको च्याउ।
जाउँ। आज हामीले चाहिँ दुई तिनवटा ठुटामा च्याउ भेटाइसक्यौँ है। अब उतै उतै यतादेखि सकिँदैन, गाह्रो छ।
अब कता जाने? उतै कस्तो राम्रो कञ्चन पानी छ है, कल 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 बगिरहेको छ।
हाम्रो जङ्गलतिर चाहिँ खासै जुका चाहिँ लाग्दैन साथीहरू।
अब कोही हिँड्दैन रहेछ,
जङ्गल हतपत आउँदैन क्या बर्खामा मान्छे। पानी परेको परेको छ नि त, पानी पनि बढिरहेछ है। यो खोला नत्र सानो हुन्थ्यो। सर म अघि हिँड्छु, म अगाडि हिँड्छु,
सकिँदैन रहेछ क्या जानु।
सकिन्छ मेरो पछि पछि आउनु। लड्छ यहाँ,
कहाँबाट
यतादेखि भित्ता भित्ता आऊ, फेरि पौडी खेल्छौ नि यहाँ तलतिर।
गर्मी भएर आइछ।
यहाँ लड्छ, यहाँ डुब्छ है यहाँ।
यो गम्बुट मेरो चिरेछ होला।
आम्मामा,
Oh no! अब हामी चाहिँ लगभग च्याउ उम्रिने जति आइपुगिसकेको छौँ। छ कि छैन कि।
यसको बारेमा पनि भनिदेऊ।
यो चाहिँ बाँको है साथीहरू, यसको चाहिँ हामीले होइन यसको फेदको यसको गानो हुन्छ, त्यसलाई चाहिँ हामीले राम्रोसँग धोएर अनि उसिनेर अनि त्यसलाई चाहिँ मर्चा लाएर राखेर अनि हामी यसलाई लडुवा भन्छ खासमा। यसको चाहिँ हामी एकदमै मिठो रक्सी, अर्ग्यानिक रक्सी पनि बनाउन सक्छौँ।
त्यो सुँगुरलाई चारो पनि हुन्छ नि होइन,
यो सुँगुरलाई चारो पनि हुन्छ, यो एकदम पोसिलो हो फेरि।
तर पाक्ने टाइम लाग्छ नि फेरि। यहाँ नजिकै छ कि एउटा मुढा, त्यहाँ हेरौँ है, अनि उता जाउँ ल।
हेरेर आउनु त।
म बोलाउँछु ल छ भने। यहाँ त कुहिएछ कुहिएछ। अँ सानो सानो चाहिँ पलाउँदो रहेछ कि, अलिकति सानो सानो चाहिँ रहेछ कि, अरू चाहिँ कुहिएछ भयो, छोड्ने हो। Let's go, follow me.
अब एकदम छैन होला।
अँ गाह्रो छ नि जङ्गल हिँड्नु होइन, त्यति सजिलो कहाँ पाइन्छ र च्याउ।
आफूलाई ज्याकेट नै भारी भएर जस्तो साथी माथिबाट होइन।
यतैबाट हो। ओ छैन, फोकटै आएछ जस्तै। पहिला पहिला नि हामीले यहाँदेखि लाने गरेको थियौँ क्या। छैन,
सबैभन्दा मेन ठुटा चाहिँ यही हो,
यो मुढो चाहिँ आज चाहिँ होइन, अस्ति चाहिँ कुहिएको छ है।
कुहिएछ नि त अस्ति।
यहाँ पुरा कुहिएर जी विषालु च्याउ हो, नखाने च्याउ। त्यो खायो भने चाहिँ माथि पुगिन्छ है सिधै बेलैमा।
गाइजहरू यहाँ हेर्नु न च्याउ आफ्नो बारीको पुच्छरमा, यहाँ वरिपरि मान्छे छ क्या, त्यही भएर सुन्छ भनेर सानो गरेर देखाएको हेर्नु, यस्तो राम्रो छ कि। ओहो झऱ्यो डुल्दा डुल्दा होइन, मलाई चाहिँ गर्मी भइसकेको छ। अनि यहाँ ठुट्टामा देख्न सक्नुहुन्छ है च्याउ यस्तो राम्ररी उम्रेको छ। हेर्नुहोस् यसलाई चाहिँ आज हुँदैन, हामी चाहिँ भोलि मात्रै टिप्छौँ यसलाई। यहाँ हेर्नु ल, मेरो घरपति बा चाहिँ टोपी बाङ्गो बाङ्गो पारेर।
मेरो चाहिँ फोटो नगर,
ओ भाइ,
फोटो नखिच न।
भाइ के टिपेको भाइ?
यो जङ्गली खानेकुरा हो,
यता हेर्नु त भाइ।
एकदमै प्राकृतिकले दिएको होइन। मसरुम टिप्दैछु म है।
अँ भन्नुहोस् भन्नुहोस्।
अब मेरो घर परिवारलाई साह्रै मिठो लाग्छ भनेर चाहिँ म लिन आउँछु। म चाहिँ अब जहिले तहिले गोठाले भएको कारणले होइन जङ्गलतिर डुलिराखेको हुन्छु नि त, अनि जङ्गल डुलिराखेको हुन्छु अनि देखिरहेको छु, अनि कहिले सानै हुन्छ, अनि त्यहाँदेखि भोलिपल्ट तिमीलाई भनेर होइन, तिमीलाई चाहिँ फेरि भिडियो बनाउनु डर लाग्छ है।
टोपी चाहिँ यसो गर्नु न हौ यार ब्रो। अँ रहर लाग्छ कि मलाई चाहिँ
म त्यही हो गाइज,
बुढीको साथीहरू भन्नु।
त्यही हो गाइज। बुढीको साथीहरू जति पनि मन्जु साम्पाङ युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु भएको छ नि, यहाँहरूलाई धेरै धेरै धन्यवाद। 1K subscriber पुऱ्याइदिनु भएकोमा।
अब खासै भिडियो चाहिँ अब बनाउनु नआए पनि होइन, हल्का फुल्का भिडियो बनाउँदै हालिँदैछ है। अब पैसा कमाउने नै नियतले भन्दा पनि यसो मेमोरी हुन्छ है पछिको लागि होइन। अनि यसो टाइमपास भन्दा पनि यसो काम गर्दा गर्दा अल्छी लाग्छ नि त, अनि त्यहाँदेखि यस्तो रमाइलोपन पनि हुन्छ है हल्का भिडियो सिडियो गर्दा। अनि अब हामीले चाहिँ पैसा कमाउने, हामीले चाहिँ क्या, म यता पनि गर्दैछु नि त, हामी चाहिँ अब पैसा कमाउने भन्दा चाहिँ कुरा चाहिँ त्यो नसोच्दा पनि हुन्छ होइन युट्युबबाट।
यता हेरेर बोल्नु न हौ, इन्टरभ्यूमा त सिधै हेर्नुपर्छ क्या, यहाँ I कन्ट्याक्ट हुनु पऱ्यो नि यहाँ क्यामेराम्यानसँग। पैसा कमाउने नियतले नै होइन, हामी रमाइलोको लागि हो।
फेरि भिडियो चल्दै गयो भने त फेरि पैसा कमायो भने पनि फेरि
पैसा नि कम छ, कमायो भने हामी सदुपयोग पनि गर्छौँ फेरि त्यसको राम्ररी, हामीलाई थाहा छ नि हामी के गर्छौँ भनेर। ल हस् त, धन्यवाद my dear husband, तपाईँलाई धेरै धेरै धन्यवाद। ए नगर्नु न त्यसरी। ल साथीहरू, हामी चाहिँ जङ्गल डुलेर पनि आइसकेको छौँ। जङ्गलमा पनि हामीले च्याउहरू धेरै नै भेटेको छौँ, तर पनि यहाँको पनि अब बारीकै भए पनि यो चाहिँ टिप्ने बेला भइसकेको छ, त्यही भएर हामी यसलाई पनि टिप्नेवाला छौँ। अनि यहाँ नजिकै भएको च्याउ चाहिँ हामीले छोडिराखेको छौँ, किनभने त्यो चाहिँ मसिनो छ नि त, अब त्यसको खाने बेला भएको छैन, त्यही भएर छोडिराखेको। अब हामी यहाँ बारीकै अलिकति टिप्दैछौँ है साथीहरू, देख्न सक्नुहुन्छ अलिक घारी घारी परेको छ बारीमा भए पनि टिप्दै हुनुहुन्छ हाम्रो नानीको बाबाले चाहिँ।
दर्शक महानुभावहरूले चाहिँ जहिले पनि तिमीहरूले खालि च्याउ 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 वाक्क लागिसक्यो होला है भिडियो हेर्दा हेर्दा होइन। अब जहिले एउटै भिडियो जस्तो पनि देख्नुहुन्छ होला होइन। अब च्याउ चाहिँ अब प्रायः सबै एउटै प्रकारको हो सधैँ टिप्ने हुनु चाहिँ। अनि अब कोही बढ्दै गरेको हुन्छ अनि त्यसलाई छोडिदिइराखेर आउँछौँ, अनि फेरि भोलिपल्ट गएर त्यो भिडियो बनाउँछौँ क्या हामी। त्यही भएर चाहिँ एउटै एउटै प्रकारको जस्तो देखिन्छ भिडियो चाहिँ होइन, तर एउटै चाहिँ होइन हुनु चाहिँ।
हामी चाहिँ किनभने अब गाउँघरमा बसोबास गर्ने होइन, अलिक अर्ग्यानिक नै खानेकुराहरू खान्छौँ भनौँ न, त्यही कारणले चाहिँ हामीलाई यस्तो भिडियोहरू हामी अरू पनि खोजी खोजी हेर्ने गर्छौँ। त्यही भएर हामीले चाहिँ के भने तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला भन्ने हिसाबले चाहिँ हामीले यो भिडियो बनाएका छौँ। ठिकै छ, मन पऱ्यो भने तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ, मन परेन भने त हजुरहरूलाई फेरि त्यस्तो जबरजस्तीको कुरा पनि हुँदैन। जे होस् सबैजनाले मन पराउनुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई, किनभने हामीलाई चाहिँ एकदमै मनपर्छ कि यस्तो जङ्गल डुलेको अनि यस्तो च्याउहरू टिपेको, गाउँघरको अर्ग्यानिक खेतीहरू देखाएको रमाइलो लाग्छ नि त।
सरबजार पनि डुलिन्छ डुल्नु चाहिँ, तर म खास सरबजारको चाहिँ भिडियो बनाउँदैन हौ।
यो चाहिँ हाम्रो बारी हो होइन, अनि यहाँ देख्न सक्नुहुन्छ हामीले त सिमी रोपेको छौँ यो बारीको डिलमा। अनि यो कोपी चाहिँ हाम्रो काट्ने बेला भइसकेको छ होइन, तर एकदम मूल्य कम भएको कारणले के गर्ने गर्ने भइरहेछ।
मैले पछि झोलामा त गइराखेको हिँड्छु।
ल अब हामी चाहिँ च्याउ पनि टिपिसक्यौँ, अब हामी घरतिर जाँदैछौँ। हिजो हामीले छोडेको चाहिँ आज यत्रो ठुलो ठुलो भइसकेको छ, आज चाहिँ यसलाई हामी घर लानेछौँ। हेर्नुहोस् एकदमै रहर लाग्दो च्याउ छ, हेर्दा पनि माया लाग्ने, टिप्नै माया लाग्ने खालको यस्तो राम्रो छ है। हिजो चाहिँ मसिनो थियो, आज निकै ठुलो चाहिँ आज हामी टिपेर लग्नेछौँ। हेर्नुहोस् है यस्तो मजा मजाको च्याउ छ कि। हेर्नुहोस् है गाइजहरू, यसरी आउँछ कि यो चाहिँ कमल हुन्छ, एकदमै कमल हुन्छ। यसरी सोर्दाखेरि पनि यो चाहिँ एकदम सजिलो तरिकाले आउँछ है। ल हेर्नुहोस् है साथीहरू, अब यो वर्षको चाहिँ अन्तिम नै हुनसक्छ यो च्याउ, किनभने यो खुट्टामा चाहिँ तिनपल्ट उम्रिसक्यो। एकचोटि चाहिँ आफै उम्रेर गयो होइन, अर्कोचोटि चाहिँ अस्ति अरू साथीहरूले पनि लगेर खाए, यो चाहिँ तेस्रोचोटि उम्रेको। अब यति नै होला यसको सायद यो वर्षको च्याउ चाहिँ हामीले आज चाहिँ अन्तिमै जस्तो लाग्छ। मैले यहाँ एक प्लास्टिक पारिसकेको छु होइन, अझै यहाँ पनि छ, आधी नै छ। यसलाई सबै लानेछौँ हामी चाहिँ आज। एउटा प्लास्टिक भरिसकेको छ, अब यसमा फेरि यसमा टिप्नु पऱ्यो, यसरी यसरी हाल्नु पऱ्यो। ल हेर्नुहोस् है साथीहरू, यस्तरी आउँछ कि एकदम राम्रो छ। ए यसको फेदमा पनि राम्रो हुन्छ कि। हेर्नुहोस् यहाँ एक प्लास्टिक भइसकेको छ, यहाँ पनि कालो प्लास्टिकमा निकै भइसकेको छ।
थाहा त
तपाईँ ढिलो टिप्नु हुँदो रहेछ नि त।
म बिस्तारै केयरफुल तरिकाले टिप्छु।
यसमा केयरफुलै हुनु पर्दैन, माथि त उयो ठुलोको जस्तो हुँदैन कि, यो त पड्याक पड्याक हाल्छ, एकदमै लचकदार हुन्छ नि त यो, कमलो क्या, यसो छुने बित्तिकै आइहाल्छ। ल है, अझै छ यो फुटुटामा चाहिँ। सक्यो, फिनिस्ड। लु हामी चाहिँ दुई प्लास्टिक टिपेर हिँडिसक्यौँ है। अब चाहिँ लास्ट लास्ट यो माथि पनि टिप्नुपर्छ हामीले। यो पनि हाम्रो यो रुखमा उम्रिने च्याउ चाहिँ आज अन्तिम है साथीहरू, हामीले टिपिसक्यौँ।
कस्तो दामी यो त हेर्दा पनि है। ला झऱ्यो।
ल यो माथिको हानिदिउँ, हानिदिउँ ल, होस् अब
आम्मामा,
टिप्दिउँ माथि पनि।
कस्तो कलर क्या, बिस्तारै।
त्यति ल।
च्याउ
च्याउ च्याउ जाउँ साथीहरू, हामीले चाहिँ च्याउ मेरो चाहिँ हातैमा नट्ने भइसक्यो।
एकदमै राम्रो च्याउ है।
यहाँ पनि छ दुईवटा पोका पनि छ यहाँनिर होइन।
खै म यो बोक्छु,
ल यसलाई यहीँ हालौँ होला, उता उकालोमा अट्छ ल।
यहाँ हाल नि त ल।
यसमा कुन